नमस्कार। गीत, सङ्गीत, साहित्य, कविता समय सँगसँगै परिवर्तन हुँदै जान्छन्। एक जमानामा गीत गाइन्थ्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। त्यसपछि समय बदलिँदै गयो र गाउन थाल्यो शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ। र आज फेरि समय परिवर्तन भएको छ र गायक गायिकाहरू गाउँदैछन्, गाउँमा कोही छैन। यस्ता परिवर्तनहरू समाजमा हामी साहित्य, गीत, सङ्गीतसँगै बदलिरहेको पाउँछौँ। एकजना गायक हुनुहुन्छ जो बाल्यकालमा डुङ्गा खियाउँदै नारायण गोपालका गीतहरू गुनगुनाउन रुचाउनुहुन्थ्यो र संयोगवश उहाँ काठमाडौँ आएपछि उहाँले नारायण गोपालकै सङ्गीतमा गीत गाउने अवसर पाउनुभयो।
एक मुठी चामल पाउलौ हजुर, जय जय मनाउला। एक मुठी चामल पाउलौ हजुर, जय जय मनाउला हजुर, जय जय।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
शिशिर योगी, सङ्गीत प्रशिक्षक र गायक पनि।
हजुर,
यो गीतको अर्थ के भन्न खोज्नु भएको? समाजलाई तपाईँ त प्राय सन्देश दिनुहुन्छ आफ्ना गीतहरूबाट। यो नारायण गोपालको सङ्गीतको यो गीतबाट के भन्न खोज्नु भएको?
वरिष्ठ गीतकार कवि रत्न शमशेर थापाज्यूले यो गीत लेख्नुभन्दा अगाडि नारायण गोपाल दाईले एउटा अनुरोध गर्नुभएको, त्यो अनुरोधमा विशेष लेखेको गीत रहेछ। र यो गीतको शब्द यसै घाममा बसेर पल्टाएर नारायण गोपालले यो गीत पनि सङ्गीत गरेको थियो भनेर देखाउँदाखेरि यो गीत वास्तवमा मलाई पहिले शब्दै मन परिसकेको थियो र पछि त्यो नारायण गोपालको सङ्गीत रहेछ भन्ने थाहा पाएँ।
हजुर।
र यसमा मलाई के लाग्यो, मैले यसमा के भेटेँ भने तल अन्तरामा गएर सुन्दै जाँदा त्यो निमुखा एउटा गाइने दाईको कथा व्यथा, यसमा अलिकति क्रान्तिका शब्दहरू पनि छन्। धर्म कठै बग्यो, कर्म लेहै ठग्यो भन्ने शब्दहरू छन्। म सर्वहारालाई भन्ने शब्द छन्, होइन, केही पनि नभएको सबैबाट हारेको। र त्यो उसले आफ्नो कथा व्यथा व्यक्त गर्दाखेरि त्यो एउटा सेन्टिमेन्ट्स भनेको ऊ माग्न जाँदा एउटा घरको परिवारले उसलाई कुन दृष्टिकोणले हेर्छ, त्यहाँनिरको साह्रै नै मर्मस्पर्शी एट्याचमेन्ट त्यसमा जोडिया छ।
तर जे होस्, बाल्यकालमा पनि तपाईँ नारायण गोपालको त्यति नै गीत गाउँदै दाङमा होइन त तपाईँ डुङ्गा खियाएर माछा मार्न जानुहुन्थ्यो बाल्यकालमा।
असाध्यै मलाई साह्रै मनपर्ने। बिल्कुल, डुङ्गा खेलाउने, माछा मार्न जाने त मेरो दिनचर्या नै थियो।
त्यो चाहिँ के परिवारलाई भरथेक गर्नको लागि हो अथवा रहर हो,
दुइटै हो, होइन, रहर चाहिँ होइन, रहर होइन, बाध्यता पनि हो।
बाध्यता नै हो?
एउटा गाउँको नियम पनि थियो, प्रत्येक घरबाट हप्ताको 2 दिन एउटा व्यक्ति नदीमा डुङ्गा तार्न पालो पर्थ्यो, पालो पर्थ्यो।
ए,
पालोमा चाहिँ म सानै थिएँ, स्कुल पढ्दै थिएँ। बुवा अलिक बुढियाली भइसकेपछि उहाँलाई जान दिँदैन, म चाहिँ स्कुल नगइकन पनि म आफ्नो त्यो पालोमा चाहिँ त्यहाँ गएर डुङ्गा तार्थेँ।
भनेपछि तपाईँलाई त्यो एउटा बाल्यकालको तपाईँको सपना यो गीतबाट पुरा भयो भन्न सकिन्छ?
बिल्कुल, म त मेरो त अहोभाग्य, उहाँलाई नारायण गोपालका गीतबाट मैले जति कुरा सिकेँ, उहाँ जस्तो व्यक्तिको, उहाँ जस्तो मेरो आदर्श गायकको रूपमा हुनुहुन्थ्यो र उहाँको सङ्गीतमा गाउन पाउनु आफैमा ठुलो सौभाग्य र मैले उहाँलाई श्रद्धाञ्जली दिन पाएँ।
र तपाईँले त अम्बर गुरुङसँग पनि त्यतिकै सिक्नुभयो। कति गाह्रो थियो उहाँसँग सिक्न, अलिकति बताइदिनुहोस् न। उहाँ त एकदम आफ्नै मुडको मान्छे अम्बर दाई।
मलाई त्यो दिन याद छ अहिले पनि।
हजुर,
पहिलो भेटमै एकाडेमीको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको प्रज्ञा प्रतिष्ठान गेटमा मलाई एकजना मित्रले पुर्याइदिनु भयो साइकलमा पछाडि बसालेर। म अमर गुरुङको खोजीमा यहाँ भौतारिरहेको थिएँ। मैले गएर चरण स्पर्श गरेँ, ढोकेँ र खुट्टा ढोकेपछि उहाँले मलाई तलदेखि माथिसम्म हेर्नुभयो र भन्नुभयो के काम छ भनेर सोध्नुभयो र मैले सारा वृत्तान्त बताएँ। मैले सरलाई नै सम्झेर गाउँबाट आएको छु र सरलाई किन सम्झ्यो त्यो पनि मलाई थाहा छैन, त्यो कसरी आयो, के हो, किन आयो, हजुरको विद्वता पनि मलाई केही थाहा छैन। मैले एकदम निष्कलङ्क ढङ्गले एकदम इमान्दारीपूर्वक जस्ताको तस्ता व्यक्त गरेपछि उहाँ मुसुक हाँस्नुभयो।
इमान्दारीपूर्वक।
अनि म पछि पछि मलाई लिएर जाने बेलामा उहाँको आफ्नो कक्षामा एक सिँढी माथि चढ्ने बेलामा उहाँले भनेको त्यो वाक्यांश अहिले पनि सम्झना छ, फलामको चिउरा चपाउने तागत छ भन्नुभएको, अहिले पनि त्यो सम्झिन्छु। र त्यो शब्द नखस्दै भनेको मतलब त्यो नसकिँदै मैले तुरन्तै जवाफ दिएको छु, त्योभन्दा पनि कडा चिउरा चपाउन सक्ने आँट लिएर आएको छु भनेर
र साँच्ची नै तपाईँलाई फलामको चिउरा बराबर नै भयो नि उहाँसँग दीक्षित हुनु भनौँ न एक हिसाबले, होइन?
भएको। यति कठिन कि दाइ, यति कठिन कि ठ्याक्कै दाइकै कुरा जोडेँ, यति कठिन कि म एक्लो हुँदा पनि मेरो समूहमा अम्बर गुरुङ बस्नुभएको छ सम्झेर मैले रियाज गर्नु पर्थ्यो। त्यो आत्मअनुशासन भन्छ नि, आफूले आफूलाई अनुशासित राख्नु सबभन्दा ठुलो गाह्रो काम रहेछ। त्यो उहाँले भनेका शिक्षालाई दिएका चाहिँ अलङ्कारहरू, ती होमवर्कलाई घरमा अनुशासन पुरै पालना गर्नुपर्ने त्यस्तो किसिमको प्रभाव दिनुभएको थियो।
अनि तपाईँलाई हामी आधुनिक नेपाली लोक गजल गायक पनि भन्न सक्छौँ।
सकिन्छ।
सबै चिज मिसिएको छ होइन शिशिरजी? आधुनिक पनि छ, लोक पनि छ, गजल पनि छ, सबैलाई मिसाएर अनि तपाईँ यो देशमा बुद्ध खोज्नुहुन्छ होइन, मानिस खोज्नुहुन्छ, बुद्ध जस्तो मानिस।
हजुर हजुर, सबैको खोज त्यसको बिल्कुल दाइ, सिम्बोल पनि त्यही नै हो नि।
त्यही त, सुन्नु न त्यो।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही।
तपाईँले वास्तविक जीवनमा चाहिँ यो देशको रक्षा गर्ने मानिस साँच्ची नै यो समाजमा भेट्नु भएको छ कि छैन?
कहिलेकाहीँ भेटियो भेटियो कि जस्तो पनि लाग्छ दाइ, होइन? त्यो गीतले अनि ले प्रश्न गरिरहेछ, कतै उत्तर भेटिन थालेको हो कि जस्तो पनि लाग्छ। फेरि कहिलेकाहीँ होइन मान्छे भेटेकै रहेनछ भन्ने लाग्छ, पूर्ण छैन,
अझ पनि देशले त्यो मानिस खोजिरहेको छ होइन, जसले यो देशको सही तरिकाले रक्षा गर्न सकोस् भन्ने सन्देश यो गीतबाट दिनु।
बिल्कुल खोजिरहेछ दाइ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थ, माटोको स्वार्थ, जनताप्रतिको स्वार्थमा जीवन समर्पण गर्ने मान्छे चाहिएको हो।
माथि उठेर
त्यो मान्छे भेटेन,
त्यसको खोजी अझ जारी छ।
जारी छ दाइ।
तपाईँको बाल्यकाल मलाई बड रोचक लाग्यो शिशिरजी। कति निष्फिक्री भन्न सक्छौँ हामी, निष्फिक्री हिसाबले बठिनियाहरूसँग होइन, जङ्गल जङ्गलमा विशेष गरी दाउरा होइन काट्न ओर्न जाँदाखेरिको ती सम्झनाहरूले तपाईँलाई अहिले के दिन्छ?
मजाले दाउरा। ती सम्झनाहरू नै दाइ, त्यति बेलाका ती यादगारहरू, ती सम्झनाहरू, हरेक सँगका संसर्गहरू होइन, ती बठिनियाहरूका संसर्गहरूसँगको संसर्ग, उनीहरूको मिठो बोलीसँग, उनीहरूको सामिप्यतासँग, उनीहरूले गरेको मलाई मायाको त्यसमा ठुलो शक्ति रहेछ। र त्यो अहिले आभास हुन्छ मलाई। त्यति बेला त मलाई केही जस्तो लाग्दैन थियो, किनभने म नाबालक थिइनँ त, बच्चा थिएँ, कलिलो मनस्थिति थियो।
उनीहरू चाहिँ अलिक ठुला हुन्,
उनी अलिक मभन्दा ठुला, हल्का ठुला, धेरै पनि होइन। अनि अलिकति लजाउँ पनि लजाउँथेँ म, तर जब गाउनु पऱ्यो, आफ्नो कला देखाउनु पऱ्यो भने ढुक्कसँग आँखा चिम्लेर सुनाइदिन्थेँ र एकदमै मक्ख।
मक्क पारेर होइन।
हजुर।
अर्थ चाहिँ के यो बठिनिया भनेको केलाई भनिन्छ, किनकि कतिलाई थाहा नहुनु।
बठिनिया भनेको अविवाहित थरुनी, थारू समाजको, चौधरी समाजको अविवाहित महिला जसको विवाह भएको छैन र तरुनी भइसकेको, अलिकति एजेट भइसकेको तर विवाह गर्न मात्रै बाँकी रहेको अवस्थालाई बठिनिया।
ए बाँकी, ए अनि तपाईँ उनीहरूसँगै जङ्गलमा बालक रमाइलो लाग्थ्यो हो?
एकदम हजुर, एकदम रमाइलो लाग्थ्यो। मैले अझै पनि याद छ दाइ, त्यो बाँसुरी बजाउँथेँ मैले, बाँसुरी बजाउँथेँ।
ए बाँसुरी बजाउनु,
त्यो बाँसुरी मेरो पछाडिपट्टि यसो राखेर त्यो दिन उनीहरूले चाहिँ मलाई भोलिपल्ट बिदा दिन्छ भने काल बिदा हुई स्कुलमा, काल फेन बसी बोको हो भनेको, बाँसुरी बोक्नु भनेको, बन्सी बन्सी बसिया बसिया बोको हो जाइबी तोहार गीत सुन्न महा मन लागल बा भैया भन्ने।
ए बसिया। कस्तो गीत सुनाउनुहुन्थ्यो उनीहरूलाई त्यो बेलामा चाहिँ? त्यो बेलामा
त्यति बेलामा नेपाली गीत पनि सुनाउँथेँ उनीहरूलाई, सबभन्दा बढी त नेपाली गीतै सुनाउँथेँ।
त्यो गीतहरू अहिले पनि याद आउँछ। त्यो थुप्रै गीतहरू सुनाउँथेँ, त्यसमध्येको म आज एउटा
उनीहरू मक्ख पर्ने गीत चाहिँ कुन हुन्थ्यो त?
उनीहरू मक्ख पर्ने गीत, एउटा विशेष मक्ख पर्ने गीत सुनाउँछु म। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
सानो कृष्णजीले यति गाइदिएपछि त बठिनीहरू मक्ख,
धन्यवाद।
होइन?
सबैले माया गर्थे अनि सबैको अनुहार हेर्थेँ, सबैको मायामा बराबर तौल छ,
कसले बढी माया गर्छ भने थाहा छैन।
छैन त्यहाँ सबमा बराबर तौल छ दाइ, होइन? म आफैलाई लज्जित हुन्थेँ है, र केही बोल्न सक्दैन थिएँ, केवल गीत गाउने सिवाय, गीत सुनाउने सिवाय।
त्यति परिश्रम गरेर गाउँबाट काठमाडौँ छिर्नुभयो। काठमाडौँ आउँदाको तपाईँको धोको गायकै बन्ने थियो कि अरू नै सपना बोकेर आउनु?
गायकै बन्ने त्यो सपना बोकेर आएको दाइ।
गायकै आउनुभएको थियो दाङबाट, होइन? तर यहाँको धार जुन हामी हेर्छौँ शिशिरजी, अलिकति मतलब अहिलेको मूल धारको सङ्गीत भनौँ न एक हिसाबले, होइन, पपुलर हुने, होइन, स्टेजमा नाच्ने गाउने खालको नभएर अलि भिन्न धारका, होइन, जनतालाई चेतना जगाउने खालको प्रतिको यहाँको आकर्षण चाहिँ कसरी सिफ्ट भयो, किन सिफ्ट भयो
हो, मलाई त्यो ग्रास रुटबाट म आएको हुनाले र त्यो भोगेको हुनाले, त्यो अनुभूति गरेर त्यति बेलाको दुःख पीडा, म एकदमै निम्न परिवारको मान्छे भएको हुनाले कि सारा दुःखहरू अनुभव गरेको छु, एकदम नजिकबाट त्यसलाई महसुस गरेको छु।
देख्नु अनुभव?
र त्यस कारणले होला सायद म आफूमा त्यो सर्वहाराको दुःख भेट्छु, अथवा उनीहरूमा आफ्नो भेट्छु, आफ्नोमा उनीहरू भेट्छु।
ए, त्यसैले उनीहरूको लागि गीत गाउनु।
एकदमै मनपर्छ। म आफू कहिलेकाहीँ गीत गाउँदा त दाइ आँखाबाट आँसु आउँछ, म त्यहीँ पुग्छु, त्यही व्यक्तिको त्यही ठाउँको जहाँको जुन परिवेशको गीत गाउँदैछु म त्यहीँ पुग्छु, आँखाबाट आँसु रसाउँछ कहिले गाउँदा गाउँदै। त्यस्ता घटनाहरू आएका छन्।
सानोमा तपाईँ रुँदाखेरि पनि आमाले गीत गाउँदाखेरि तपाईँ चुप लाग्नुहुन्थ्यो।
हो हो दाइ,
आमाको त्यो गुण, साङ्गीतिक गुण आएको हो शिशिरमा?
आएकै जस्तो लाग्छ दाइ, मलाई त्यही नै लाग्छ।
हो,
आमाले गाएको मैले गर्भमा सायद सुने, चलबलाएँ, सुने, आनन्द आयो। र त्यो आमाको आवाजबाटै मलाई पहिलो गुरु त आमै हुनुभयो, आमै हुनु।
आमैले मान्नुहुन्छ र त आमाका गीतहरू गाउनुहुन्छ नि त, होइन?
हजुर हजुर हजुर।
सुनौँ न,
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा आमा।
लेखेको कसले?
कवि अर्जुन पराजुलीले लेख्नुभएको, आमालाई सम्झेरै लेख्नुभएको गीत रहेछ यो, उहाँले भन्नुभएको थियो।
तपाईँलाई छोइहाल्यो।
मलाई असाध्यै छोयो र यसमा असाध्यै मन छुने गरी यसको सङ्गीत हाल्नुहुने बिबी अनुरागी, मेरो एकदम नजिकको साथी सङ्गीतकार, उहाँले सङ्गीत गर्नुभयो। र यो आमा संयोग कस्तो पऱ्यो भने पहिलो वर्ष लेखियो, अर्को वर्षको आमाको मुख हेर्ने दिन नै रेकर्डिङ पऱ्यो, फेरि संयोगले त्यसै दिन परेको छ। र अर्को वर्ष चाहिँ आमाको मुख हेर्ने दिन माता तीर्थ औँसीकै दिन रिलिज गरियो।
तपाईँलाई माया प्रेमका गीतहरू त्यस्तो गाउन मन लाग्दैन
किन नआउनु लाग्दा, किन नगाउँ, थुप्रै गाउँथेँ नि अफ्रिका गीतहरू, थुप्रै गाउँथेँ।
हो र? तर तपाईँको चर्चा चल्तीमा चाहिँ यस्तै गीत आउँछ नि त बढी, मान्छेले यस्तोलाई बढी रुचा हुन् कि?
प्रेम गीत पनि लोकप्रिय भएका केही गीतहरू छन् होइन।
तर यो गीतले जस्तो सारङ्गी त रेटे पनि बोल्छ मिठे ध्वनि, त्यो छुट्टै खालको बिम्ब छ, त्यो गीत पनि निकै लोकप्रिय भयो होइन।
सुन्नु न, त्यो त्यो हो, त्यो पनि एउटा एकदमै माधव घिमिरेको,
राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूले लेख्नुभएको त्यो निकै लोकप्रिय भएको गीत
त्यसमा एक खण्डमा के रगतको कुरा छ, त्यो सुन्न चाहौँला।
हो। छ त्यो सही। हस्। मै रमिता हेरिरहेछु रेटिँदैछ आत्मा, को हत्यारा भनौँ खोइ रगत छैन हातमा, किन आज डराइरहेछु मरे भन्न पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि।
यो जुन रगतको कुरा निस्क्यो, मलाई त्यो याद थियो, त्यो के लेख्न खोज्नु भयो कविवरले, तपाईँले कहिले सोध्नुभयो उहाँलाई त्यसको?
यसमा धेरै बिम्ब भेट्छु दाइ, मैले बिम्बै बिम्ब भेट्छु यसमा।
हो,
अब हाम्रो राजनीतिक अवस्थाको बिम्ब पनि भेट्छु, देशको हरेक कालखण्डका चाहिँ विभिन्न समस्याहरू, जनताका, देशका, माटोका व्यक्तिगत समस्या, सामाजिक समस्या, होइन, त्यो भित्र बिम्बै बिम्ब भेटिन्छ दाइ। यो नै भन्ने नै छैन, यस असाध्यै फराकिलो छ यो गीतको, व्याख्यै गर्न सकिन्न, हजुर कठिन छ।
एकदम विशाल, व्याख्या गर्न कठिन छ है,
मैले चाहिँ महसुस धेरै पछि गरेको दाइ, यो गीतले भन्न खोजेको कुरा कता कता बुझे जस्तो, कता कता नबुझे जस्तो भएको थियो, त्यो अवस्थामा गाएँ, तर पनि प्राण दिन सफल भएछु, खुसी लाग्छ।
धेरैले मन पराएका छन्।
हजुर, धेरैले मन पराइदिनु भयो। पछि बुझ्दै जाँदा यो गीत मैले आफैले एनालाइसिस अथवा भित्र छिरेर हेर्दै जाँदा यसमा त पुरै त्यो किरण जस्तो छरिएका यसका बिम्बहरू रहेछन्।
अब अहिले त धेरैलाई सिकाउनु पनि हुन्छ सङ्गीत, होइन, धेरैलाई सिकाउनु पनि भयो, गीत गाउनुभयो, 500 भन्दा बढी गीत गाउनुभयो होइन।
सिकाउँछु, गाइसकेँ।
कस्तो गीत चाहिँ अब मैले गाउन बाँकी छ शिशिर योगीले भने जस्तो लाग्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। जुन मेरो एउटा सपनाको गीत छ विशेष, त्यो चाहिँ मृत्युको सम्झना भनेको मान्छेले मृत्यु बिर्सिएको अवस्था।
कस्तो?
त्यसमा के छ भने त्यो मृत्युको शाश्वत मृत्युको सम्झना नगरेपछि मान्छे यति स्वार्थी हुँदै गयो, समाज संवेदनशीलता हट्दै गयो, एकदम अरूलाई केही देख्नै नदियो, ब्लाइन्ड भयो, अन्धो भइदियो। त्यसले भ्रष्टाचार गर्ने कुरा पनि होइन, अनैतिक काम गर्नमा पनि, कुकर्म गर्नमा पनि, हरेक प्रकारको भ्रष्टाचार होइन गर्नमा। अनि एकछिन पशुपति जान्छ, कसैको मृत्युमा त्यही दाहवासन भएको सम्झिन्छ, ओहो जीवन त केही रहेछ, एकछिन सम्झिन्छ, तर त्यहाँबाट निस्किन्छ, फेरि बिर्सिन्छ। बस त्यसलाई बोकेको र पल पलमा मृत्युलाई सम्झेर सत्कर्म गर्नमा प्रेरित गर्ने खालको र मान्छेलाई एकदम भित्रबाट महसुस गराउने खालको, आङ सिरिङ्ग पार्ने खालको गीत गाउन पाए हुन्थ्यो भन्ने सपना छ दाइ, तर शब्द मैले पाएको छैन।
अब शिशिरजी, अन्त्यमा यहाँको हालै चाहिँ सार्वजनिक भएको गीत जुन चाहिँ एउटा समाजको एउटा अहिलेको दर्पण भन्न सकिन्छ, रित्तो छन् गाउँहरू, कुन अवस्था छ, हामी गौरव गर्छौँ, हामीले यतिका मानिस विदेश पठायौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ, यति पैसा रेमिटेन्स ल्यायौँ भनेर, तर त्यो समाजको दर्पणलाई तपाईँले यो गीतमा उतार्न कोसिस गर्नुभएको छ। गाउँमा कोही छैन।
हजुर
यसको सोच तपाईँलाई कसरी आयो? आफैले उ गर्नुभएको हो कि कसले लेख्नु भएको?
होइन दाइ, यो पहिला आमाको गीत जब रेकर्ड भएर जुन यो गीत एकदमै चर्चामा आयो र कवि अर्जुन पराजुलीकै शब्द रचनामा यो पनि, र उहाँले भन्नुभयो अर्को एउटा गीत लेखेको छु, तपाईँलाई कस्तो लाग्छ, एक्चुअली भेट्नुहोस् न भन्नुपछि म भेटेँ उहाँलाई।
हजुर, यो पनि हो। हजुर,
भेटेपछि यो गीत जब देखाउनु भयो नि, मैले त यो विदिन 5 मिनट भनेको 5 मिनटभित्रमा सङ्गीत गरेको मैले यो गीत, किन गीतले हजुर गीत आफैमै यति उत्कृष्ट लाग्यो कि यस्तो देखेँ मैले, सिङ्गो देश छर्लङ्ग देशमा भेटेँ।
तपाईँले सङ्गीतबद्ध गर्नुभयो। छर्लङ्ग देख्नु। हस्, त्यसैबाट आजको कार्यक्रमको समाप्ति गर्न चाहन्छु।
बोल्ने कोही गाउँमा बोल्ने कोही छैन, बोल्ने कोही छैन, गाउँमा बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, ख्याउने कोही छैन, डुङ्गा ख्याउने कोही छैन, ख्याउने कोही छैन, डुङ्गा ख्याउने कोही छैन, मर्ने बेला पानी माग्दा प्याउने कोही छैन।
धेरैको यथार्थ बन्न पुगेको छ यो अवस्था। हस् शिशिरजी, छोटो समयमा यति कुरा गर्न पाइयो। समाजलाई झकझक्याउने समाजका यी ऐनाहरूलाई आफ्ना गीत मार्फत प्रस्तुत गर्दै जानुहोस् र यसैमा सुखी हुनुहोस्, सन्तोष हुनुहोस्, यही कामना गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार।